अगस्त एन्डमा हुनसक्छ या सेप्टेम्बरमा गृहमन्त्रीको स्वयंको भ्रमण दार्जिलिङमा हुन्छ।
मरेको लास नै हो भने त्यसलाई दफनाउनु पऱ्यो या जलाउनु पऱ्यो नि त।
होइन, यसलाई डढाउनुपर्छ। त्यस दिन 12:30 बजी दिउँसो इन्टरलोकेटरको गृहमन्त्रीको मिटिङ पनि भइसक्यो। भारतीय जनता पार्टीले जीटीए फर्म गर्छ, न भारतीय जनता पार्टीको कोही नेता नै जीटीएमा बस्छ। हामीहरू यति थोरै सङ्ख्यामा पनि हामीहरू फुटेर बस्नुभन्दा चाहिँ हामीहरू जुटेर बसेको राम्रो हो। कमिसन गठन भइसकिरहेछ। कमिसनको कामको सुरुवात पनि दार्जिलिङबाटै हुन्छ, जीटीए क्षेत्रबाटै हुन्छ, तर जीटीए भोट रहँदैन भन्नु भने यो एकदम क्लियर कट हो। यो जीटीएमा के हुँदैछ छैन त्योतिर होइन, मेरो सिम्पल लक्ष्य हो हाम्रो अल्टिमेट समाधान, जसका लागि म लागि परेको छु। यो जुन 360 करोड रुपियाँ जुन पैसा छ नि, यो जीटीएलाई दिएको होइन, एउटा बाउन्ड्री बनेको छ।
पार्टीले अस्तिको दिन अब ठुलो के एचिभमेन्ट गर्यो भनौँ न त, 11जना तपाईँहरूको विरोधमा बोलिरहने सभासदहरूले they formally join the BJP नि त, यो कसरी सम्भव हो?
हेर्नुहोस्, पार्टी सङ्गठनको आफ्नो काम चलिरहन्छ है, त्यो आफ्नो जग्गा छ। तपाईँले राजु विष्टलाई हेर्दा चाहिँ खालि भारतीय जनता पार्टी मात्रै नहेर्नु, म त जाति जोड्न हिँडेको व्यक्ति हो र म चाहन्छु हाम्रो समस्त गोर्खा जाति हामीहरू एक भएर अगाडि बढ्नुपर्छ, पार्टी हितका लागि होइन, जाति हितका लागि। किनभने हाम्रा लागि कम्ती सङ्ख्यामा हामीहरू छौँ र हाम्रा लागि पार्टीभन्दा जाति ठुलो हो। र म चाहन्छु हाम्रो समाज एकबद्ध भएर अगाडि बढेको, मिलेर काम गरेको म देख्न चाहन्छु। पार्टी सङ्गठन धेरै कुरालाई हेरेर सङ्गठन गर्ने गरिन्छ। माथिबाट पनि केही आदेशहरू हुन्छ, मुख्यमन्त्रीको पनि, सङ्गठनका अध्यक्षको पनि, जिल्ला अध्यक्षको आफ्नै एउटा विचार हुन्छ। जिल्ला अध्यक्षले पनि सबै कुराहरू परामर्श गरेर गर्नुहुन्छ र अब धेरैको त्यसमा गुनासो पनि छ। हिजोसम्म जसलाई तपाईँ भ्रष्टाचारी भन्नुहुन्थ्यो, आज भारतीय जनता पार्टीमा छन् या जोइन गरे भन्ने त्यसो एउटा जनगुनासो पनि छ। तर नराम्रा पनि अलिकति राम्रा छानेर भारतीय जनता पार्टीमा केही साथीहरू संलग्न भएका छन्, उहाँहरूलाई म स्वागत जनाउन चाहन्छु। तर यति हो कि भारतीय जनता पार्टीमा आइसकेपछि, जोइन गरिसकेपछि काम गर्ने तरिका, वर्क कल्चरदेखि लिएर आफ्नो स्वभाव व्यवहारदेखि लिएर आफ्नो संस्कार पनि भारतीय जनता पार्टीकै हुनुपर्छ। कुनै पनि व्यक्ति, कार्यकर्ता अथवा नेता हिजोसम्म कुनै पार्टीमा थिए भने उहाँको आफ्नो सिद्धान्त पार्टीको केही होला, संस्कार होला, तर त्यो भारतीय जनता पार्टीमा चल्दैन। किनभने भारतीय जनता पार्टीमा आइसकेपछि भारतीय जनता पार्टीकै विचार र भारतीय जनता पार्टीकै संस्कार बोकेर।
र जो भनिन्छ नि action speaks louder than words भनिन्छ नि त, तपाईँहरूको एक्सनले त अब तपाईँले जसलाई भ्रष्टाचारी भन्नुभएको थियो नि त, त्यो बिजेपीमा आउने बित्तिकै उहाँहरूको चाहिँ जस्तो कल्चर लिएर आएको छ त्यो ओभरनाइट त चेन्ज हुँदैन नि त। अनि बिजेपीलाई त साँच्ची नै अब गोर्खाल्यान्डको लागि, पिपिएसको लागि भोट दिएको नि त। अब आरोप के छ भने तपाईँहरूले ब्याकडोर इन्ट्री राखेर होइन सबैलाई बिजेपीमा ल्याएर जीटीए चलाउने मात्रै तपाईँको वान पोइन्ट एजेन्डा हो, तपाईँहरू जनसरोकारको विषयमा तपाईँ सिन्सियर हुनुहुन्न भन्ने कुरा पनि आइरहेको छ नि।
हेर्नुहोस्, एउटा कुरो, जीटीए नै चलाउनु थियो भने म 3 महिना पर्खिरहेको थिएँ, कसले रोक्न सक्छ? बुझ्नुभयो भने सरकार हाम्रो छ, पुलिस प्रशासन हाम्रो छ, जनता भारतीय जनता पार्टीका साथमा छन्। आज एटलिस्ट अरू कसैले भने पनि भारतीय जनता पार्टीले बरु जीटीए चलाओस्, जिम्मेदारी पनि हुन्छ, भोलि प्रश्न गर्न पनि भारतीय जनता पार्टीलाई मिल्छ। अलिकति जे भने पनि आज जनताको रुझान भारतीय जनता पार्टीमै छ, कसले रोक्न सक्छ?
जीटीए बिजेपीले चलाउँछ अब।
तर 3 महिना चलायौँ हामीहरूले, बुझ्नुभयो नि, धेरै चिफ हुन सक्ने व्यक्तिहरू छन् त। तर त्यसका लागि भारतीय जनता पार्टी पहाडमा थोडी न बनेको, त्यसका लागि राजु विष्टले राजनीति थोडी न गरेको। म फेरि पनि भन्छु, कसले रोक्न सक्छ र? तर 3 महिना हामीले केही पनि गरेनौँ। भविष्यमा पनि न भारतीय जनता पार्टीले जीटीए फर्म गर्छ, न भारतीय जनता पार्टीको कोही नेता नै जीटीएमा बस्छ। हेर्नुहोस्, यो त एउटा यस्तो काल आयो कि एउटा व्यवस्था जनताले मन पराएन, हामीहरूले पनि नरुचाएको, त्यसलाई हराउनु थियो, त्यो काम खत्तम भयो। अब अर्को समाधानमा अलिकति समय छ। अब यो बिचमा चाहिँ के गर्ने?
भन्दाखेरि, किनभने त्यही जीटीएका नाममा, हिजो सुन हिल काउन्सिलका नाममा केही पैसाहरू आउँछ, जनसाधारणको जनकल्याणकारी कामहरू हुन्छ, योजनाहरू आउँछ, डेभलपमेन्टको कामहरू हुन्छ, त्यो हुँदै गर्छ। तर जीटीए भोट रहँदैन भन्नुभयो नि, यो एकदम क्लियर कट हो।
तर इलेक्टेड सभासद अहिले छ नि।
जीटीएमा
म तपाईँलाई एक प्रश्न गर्दाखेरि तपाईँले मलाई उल्टा प्रश्न गर्नुभयो, डेमोक्रेसी अहिले उत्तर याद आयो भनेर। किन डेमोक्रेसी त मेन्टेन हुनु पऱ्यो नि। अहिले पनि मोर देन हाफ सभासदहरू इलेक्टेड छन् नि त, उहाँलाई नै राखेर चलाउनु किन नचलाउने त्यो प्रश्न हो नि। किन why government officer?
फेरि दोहोरो नीति गर्नुहुँदैछ तपाईँ।
होइन, I'm in favour of democracy, तर त्यहाँ छन् नि त, सबैले त रेजिग्नेसन दिएको छैन नि त।
तर
उहाँहरूको अझै एक साल त मियाद छ नि त, उनीहरूबाट एकजना XYZ कसैलाई राख्नु मिल्थ्यो नि त।
होइन, यो प्रश्न चाहिँ हुन चाहिँ 28 खेप कान पक्रेर उठक बैठक गराउने ममता दिदीलाई चाहिँ कहिले पनि तपाईँले सोध्नु भएन। अहिले तपाईँ भन्नुहुँदैछ you are in favour of democracy, एकदम राम्रो हो, बुझ्नुभयो नि। यही संस्कार हुनुपर्छ। त्यही संस्कार भएको भारतीय जनता पार्टी, हामीहरूको त इभन पार्टी सङ्गठनमा पनि त्यो डेमोक्रेसी छ। त्यही भएर त्यो डेमोक्रेसीलाई मेन्टेन गर्नका लागि बुझ्नुभयो नि, आज सुबुन नभए ममता दिदी हुन्थिन् भने यहाँ 10 खेप खारिज भइसक्थ्यो। लिगली डेमोक्रेटिक तरिकाले जे उचित हो
होइन, ममताले गल्ती गरेको थियो, त्यही गल्ती चाहिँ अब कन्टिन्यू गर्नु मिलेन नि त।
गर्दैन, गरेको छैन त।
ममताले उत्तर दिनु, तपाईँले उत्तर दिनुहोस् न त।
त्यही सुन्नुहोस् न, त्यही गरेको छैन र त तपाईँ बोल्ने ठाउँ पाउँदै छैन त। आज भारतीय जनता पार्टीको सरकार हटेर टिएमसीको सरकार र ममता ब्यानर्जी मुख्यमन्त्री हुन्थिन् भने आज के हरिविजयको हुन्थ्यो यहाँ तपाईँलाई थाहा छ त? तर त्यो त बीजेपीले गर्यो। डेमोक्रेटिक तरिकाले जे सही हुन्छ त्यही निर्णय सरकारले लिन्छ। तर म बेसी हेर्नुहोस् यो जीटीएमा के हुँदैछ छैन त्योतिर होइन, मेरो सिम्पल लक्ष्य हो हाम्रो अल्टिमेट समाधान, जसका लागि म लागि परेको छु। तपाईँलाई लेटेस्ट अपडेट भन्नुपर्दा आजभन्दा एक्ज्याक्टली 4 दिन अगाडि जुन दिन किशोर प्रधानजीको टिमले इन्टरलोकेटरलाई भेट्नुभएको थियो त्यस दिन 12:30 बजी दिउँसो इन्टरलोकेटरको गृहमन्त्रीको मिटिङ पनि भइसक्यो र चाँडै नै अगस्त एन्डमा हुनसक्छ या सेप्टेम्बरमा गृहमन्त्रीको स्वयंको भ्रमण दार्जिलिङमा हुन्छ, बुझ्नुभयो नि। त्यो प्रक्रिया अगाडि बढ्दैछ। म लेटेस्ट अपडेट दिएको, म त्यतातिर लागि परेको छु। यता विकासका परियोजनाहरूका लागि कामहरू चलिरहेका छन्, हुँदै गर्छन्। हेर्नुहोस् आज 3 महिना भयो अल्टरनेटिभ हाइवे बनिँदैछ, सिलगढीको रिङ रोड बनिँदैछ, बुझ्नुभयो नि। सर्कुलर रोड दार्जिलिङको एप्रुभ भइसक्यो, 300-400 करोडको मिरिकका लागि डेभलपमेन्टका लागि प्रोजेक्ट हुँदैछ, बिजनबाडीका लागि तपाईँलाई मल्टी स्टोरी पार्किङ भइसक्यो। यस्ता धेरै योजनाहरू घोषणा भइसके या काम सुरु हुँदैछन्। यो एउटा राम्रो मतलब एउटा सुरुवाती हामीहरूले एउटा मतलब भारतीय जनता पार्टीले जुन हिलप्रति आफ्नो विकास कार्यले लिएर जुन प्रतिबद्धता थियो त्यो स्पष्ट रूपले हामीहरू देखिँदैछ। र एउटा कुरो याद राख्नु, जुन तपाईँले अर्को पनि एउटा के प्रश्न गर्नुहुँदै थियो, हेर्नुहोस् हामीहरू स्थायी राजनीतिक समाधान नै चाहन्छौँ। हामीहरू लगायत मोहन घिसिङ दाजु लगायत हामीहरू सबै जति पनि एलायन्स छौँ नि, हामीहरू सबै स्थायी राजनीतिक समाधानका लागि नै हामीहरू लागि परेका छौँ। र म चाहन्छु हेर्नुहोस्, गोर्खाल्यान्ड हुँदा, स्थायी समाधान हुँदा केही पनि समाधान हुन्छ, त्यो समाधान खालि राजु विष्टको हुँदैन, त्यो समाधान अनित थापाको।
गोर्खाल्यान्डको कुरा कसैले गर्ने नगर्ने रहेछ भनेर आजदेखि अनित थापाहरूले गोर्खाल्यान्डको अब शङ्खघोष गरेर अगाडि बढ्छु भनेर उहाँले मिटिङ गर्नुभयो भने यसलाई कसरी लिनुभएको छ?
के भन्नुभयो र दोबारा रिपिट गर्नु।
अब अरू पार्टीहरूले त गोर्खाल्यान्डको कुरा नगर्ने रहेछ, सेटलमेन्टतिर गइरहेको अथवा जीटीए नै एम्पावर गरेर चलाउने, अब चाहिँ हामीले नै चाहिँ गोर्खाल्यान्डको मुद्दा लिएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ आज अनित थापाको पार्टीले एउटा मिटिङ गरेर त्यसको सुरुवात गरेको छ क्या।
राम्रो हो त, यो त राम्रो संस्कार हो त, तर बुद्धि यति ढिलो किन पलाउँदैछ? हिजोसम्म जहाँ तपाईँसँग प्लेटफर्म थियो, तपाईँको आवाजको अलिकति भए पनि त्यो मर्यादालाई ध्यानमा राखेर व्यक्तिले सुनिदिन्थे, सरकारले सुनिदिन्थ्यो, त्यतिखेर तपाईँले चाहिँ खालि पैसा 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 गर्नुभयो। अब आज गोर्खाल्यान्ड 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 भनेर हुन्छ। अब त जो योग्य व्यक्ति छ त्यही व्यक्तिले बोल्नु पर्यो नि।
आजको दिनमा योग्य व्यक्ति को?
अब तपाईँले बोलेको बिक्री हुँदैन, त्यो बिक्दैन, बुझ्नुभयो नि। त्यो एक्सपायरी भएको टोस्ट रोटी दोकानमा राखेर कसैले किन्छ? ग्राहकले किन्दैन। र योग्य व्यक्ति धेरै छन्। अब हाम्रा 5जना यहाँनिर विधायक छन्, दुई दुईजना हामीहरू सांसद छौँ, अरू एलायन्स पार्टीका धेरै ठुला ठाला नेताहरू छन्, सबै छन्। योग्य व्यक्तिको अभाव छैन, बुझ्नुभयो नि। तर राजनीतिक इच्छा शक्तिको अभावले गर्दाखेरि यत्रो समय लागेको।
अब 12 जना त तपाईँहरूको पार्टी जोइन गरिसक्यो नि, टिएमसीको अनि इन्डिपेन्डेन्ट अनि बिजेपिएमको मिलाएर नि एकजना आउनुभयो नि त, टिएमसी पहिला छोडिसकेर आउनुभयो नि, मिस्टर गुरुङ त आउनु टिएमसीमा हुनुहुन्थ्यो नि त, अब यो ल यहीबाट मैले प्रश्न गरेँ नि त, टिएमसीको आएको थापालाई थाहै रहेन रहेछ नि त, why from the TMC?
टिएमसीको पनि आएर अच्छा, मलाई त थाहा छैन। मलाई थाहा छैन। हजुर हेर्नुहोस्, सुन्नुहोस् न, म एउटा कुरो याद राख्छु, तपाईँ रेस्ट अफ बङ्गाल र दार्जिलिङ मुछेर नहेर्नुहोस्, बुझ्नुभयो नि?
Smart answer.
स्मार्ट होइन, रियालिटी हो। हामीहरू सङ्ख्यामा मैले अघि पनि के भने थोरै छौँ है, अनि हामीहरू यति थोरै सङ्ख्यामा पनि हामीहरू फुटेर बस्नुभन्दा चाहिँ हामीहरू जुटेर बसेको राम्रो हो। तर सँगसँगै आज हिजोसम्म जसले गलत गरेका छन्, जनतालाई पीडित गरेका छन्, भ्रष्टाचार गरेका छन्, त्यो त छँदैछ नि। बीजेपीमा भए पनि, बीजेपीमा जोइन नगरे पनि यथावत जे कारवाही हुनुपर्छ त्यो त अवश्य हुन्छ।
तपाईँले 11जना 12जना जति त्यसमा दुई तिनजना माथि त आरोपै लागेको छ, उहाँहरू धेरै करप्ट थिए भन्ने नि त। अब यस्तो व्यक्तिहरूलाई तपाईँहरूले जनताको अगाडि बीजेपीको नेता बनाएर पठाउनुहुन्छ भनेपछि यो त के भयो भने ओल्ड वाइन न्यू बोटल मात्रै भयो नि त।
हेर्नुहोस्, कुनै व्यक्तिलाई यता हेर्नुहोस्, कुनै व्यक्तिले भारतीय जनता पार्टीलाई रुचाएर आयो भने स्वागत छ, बुझ्नुभयो नि?
ब्याकग्राउन्ड त चेक गर्नु पऱ्यो नि।
तर त्यो भ्रष्टाचारलाई चाहिँ स्वागत गरेको होइन हौ हामीहरू, त्यो यथावत छ। र तपाईँलाई पनि थाहा भइसकेको, ना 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 ना, माफी एकदम हुँदैन, बुझ्नुभयो नि?
त अब हिजो गरेको भ्रष्टाचारको चाहिँ माफ दिनुपर्ने हो।
त्यो हिन्दी फिल्मको गाना जस्तो माफी चल्दैन। सुन्नुहोस्, के छ भने कमिसन गठन भइसकिरहेछ, कमिसनको कामको सुरुवात पनि दार्जिलिङबाटै हुन्छ, जीटीए क्षेत्रबाटै हुन्छ। र मुख्यमन्त्रीले स्पष्ट भनिसक्नुभएको छ, जसले पनि भ्रष्टाचार गरेका छन् त्यो माथि कारवाही अवश्य हुन्छ, प्रतीक्षा गर्नु।
अझै बीजेपीको अझै नेताहरू बीजेपी जोइन गर्छ, केही पत्रकारहरूको पनि नाम सुनिरहेको छु, यो लिएर के बोल्नु मिल्छ कि?
होइन, हेर्नुहोस्, मैले भने नि सङ्गठन आफ्नो जग्गा छ, सङ्गठनले आफ्नो काम गरिरहेका छन्, सङ्गठनलाई काहीँ खाँचो पर्दा हामीहरू उपलब्ध छौँ है। म पनि चाहन्छु सङ्गठन मजबुत बनियोस्, मेरो बनियोस्, बीजेपीको बनियोस् या हाम्रो एलायन्स पार्टीको बनियोस्, राम्रो हो। अनि अरूले चाहिँ सङ्गठन गर्न पाउने, बीजेपीले चाहिँ गर्न नपाउने, त्यो पनि त भएन। आज विश्वको सबभन्दा ठुलो पार्टी जसको केन्द्रमा पनि राज्यमा पनि सरकार बीजेपीले पाओस् न। अनि आज त हेर्नुहोस् डेमोक्रेसी ओपन, जसले बोल्दा पनि पाइरहेछ त, यहाँ पुलिसको डर छैन। बेलुका घरमा पुलिस आउँछ कि भन्ने कसैलाई डर छ भन्नुहोस् त? छैन। पुलिसले पुलिसको काम गर्छ, प्रशासनले प्रशासनिक काम गर्छ, नेताले नेताको काम गर्छन्, मिडियाले मिडियाको काम, यसलाई त डेमोक्रेसी भन्छ त। र डेमोक्रेसी 3 महिनादेखि सास लिँदैछ दार्जिलिङमा।
जीटीए फुल फ्लेजेड कहिलेदेखि चल्न थाल्छ?
हेर्नुहोस्, तपाईँ कोट्याइ कोट्याइ त्यही प्रश्न नगर्नुहोस्। जीटीए मरेको लास मैले भनिसकेँ, 4 तारिकै जीटीए शेष भएको, त्यसमा सास छैन, मरेको लास जस्तो लडिरहेछ।
मरेको लासले बेसी पैसा दिइरहनु भएको छ तपाईँले। हिजो मन्त्री आफै गएर पनि त्यो मरेको लासमाथि मिटिङ गर्नुभयो।
हेर्नु, म फेरि भन्न चाहन्छु है, एउटा कुरो स्पष्ट तपाईँ बुझ्नुहोला, यो जुन 360 करोड रुपियाँ जुन पैसा छ नि, यो जीटीएलाई दिएको होइन, एउटा बाउन्ड्री बनिएको छ यो जीटीए क्षेत्र भनेर। त्यो जीटीए क्षेत्रमा कुनै पनि डेभलपमेन्टको काम हुन्छ नि, त्यो जीटीए माध्यमबाटै हुन्थ्यो, त्यो एउटा व्यवस्था बनिसकिरहेछ, बुझ्नुभयो नि। र त्यो जीटीए क्षेत्रमा पर्ने जनताका लागि 360 करोड रुपियाँ र एनबिडिटीका माध्यमबाट 250 करोड रुपियाँ अरू परियोजनाका लागि केन्द्र र राज्यले डाइरेक्ट पैसा दिन्छ यो जीटीए क्षेत्रका लागि। किनभने यहाँ त 3 टायर तपाईँको चुनाव भएको छैन, यहाँ त तपाईँको जिल्ला परिषद छैन, र जिल्ला परिषदको एब्सेन्समा त्यो पैसाको माध्यम, त्यो पैसा चाहिँ कुन माध्यमबाट आउँछ भन्दा त्यो जीटीए माध्यमबाट आउने हो, त्यसमा अनित थापाको साइनको आवश्यकता पर्दैन। यो कुरा स्पष्ट तपाईँले बुझ्नुहोला।
मरेको लास नै हो भने त्यसलाई दफनाउनु पऱ्यो या जलाउनु पऱ्यो नि त।
होइन, यसलाई डढाउनुपर्छ, बुझ्नुभयो नि। अब
तर कहिले त्यही त प्रश्न आयो त, गनाउँछ नि त।
होइन होइन, एकदम एकदम हेर्नु, यो डढाका दिन त नि गोर्खा जाति यति खुसी हुन्छ, पटका पड्काउनु पर्दैन, बुझ्नुभयो नि। र यसलाई हेर्नुहोस्, यसलाई डढाउन अलिकति समय लाग्दैछ, बुझ्नुभयो नि।
त्यही दिनको त सबैले आशा गरिरहेको छ त।
तर नगनाओस् पनि, त्यो पनि हामीहरूको त्यति नै एउटा के अरे मतलब उ त्यो छ, एउटा जिम्मेदारी छ। र यो म चाहन्छु यसलाई डढाउने दिन चाहिँ चाँडै आओस् भनेर, त्यसका लागि म लागि परेको, म त्यही त तपाईँलाई अपडेट दिएँ त।
लास्टमा होम मिनिस्टरको भिजिट लिएर अझै एकपल्ट
हेर्नुहोस्, यो एउटा नयाँ डेभलपमेन्ट हो। यसै बिचमा पार्लियामेन्ट चल्दै चल्दा अहिले 4-5 दिन अगाडि इन्टरलोकेटर गृहमन्त्रीसँग मिटिङ भएको थियो र गृहमन्त्रीले केही प्रश्नहरू राख्नुभएको छ। त्यो प्रश्नका लागि इन्टरलोकेटर पनि काम गर्नुहुँदैछ, म पनि काम गर्दैछु। र सायद तपाईँको यो अगस्तको एन्ड या सेप्टेम्बरमा उहाँले भनिसक्नुहुन्छ, म स्वयं आउँछु, स्वयं केही व्यक्तिहरूलाई पनि भेट्छु।
अरू धेरै कामहरू छ, त्यो सबै कामहरू हामीहरू गर्नेछौँ र गृहमन्त्री स्वयं हाम्रा लागि बेटिङ गर्दैछन्। अरू के भन्नु, हामीहरू यति भाग्यशाली छौँ।
भनेपछि गोर्खालीले दसैँ मजाले मनाउनु पाउँछ।
आज हेर्नुहोस्, हामीहरू गोर्खा जाति यति भाग्यशाली छौँ कि आज स्वयं हाम्रा लागि हामीभन्दा बेसी चिन्तित भारतका गृहमन्त्री छन्। आज यो दिन आएको छ। यो कुरा हामीहरूले एकदम खालि म एउटा बीजेपीको सांसद भएर होइन, र म त सम्पूर्ण गोर्खा जातिलाई भन्न चाहन्छु, खालि पहाडलाई मात्रै हेरेर समाधानको कुरा नगरौँ। दार्जिलिङ तराई डुवर्सदेखि सम्पूर्ण भारतमा बसोबास गर्ने गोर्खा जातिलाई केन्द्रबिन्दुमा राखेर जे पनि समाधान हुन्छ भविष्यको दिनमा त्यो हुने
नेपाली गोर्खाहरूको दसैँ कस्तो बित्छ?
दसैँ राम्रो हुन्छ। हेर्नुहोस्, अहिले त हामीहरू त यहाँ त इन्डिपेन्डेन्स पाएका छौँ, बुझ्नुभयो नि। अब यो 15 अगस्तमा हेर्नुहोस् त कस्तो रमाइलो हुन्छ। र पहिले त टिका लाए पनि काहीँ न काहीँ बाजेको आशीर्वाद नपाए जस्तो हुन्थ्यो, बुझ्नुभयो नि। अब यो प्रकारको चिया बगानमा हेर्नुहोस्, यहाँ रोइबासी हुन्थ्यो, रुवाबास हुन्थ्यो, अब त्यो सबै हुँदैन, 20% बोनस पनि पाउँछन्। तपाईँले हेरिहाल्नुभयो नि यहाँ घटना गोविन्दगढको, एक सालसम्म श्रमिकहरूले है आन्दोलन गरे, भोक हडताल गरे, तर सरकारले सुनिँदैन।
एरेस्टै भयो।
होइन, सरकार बन्निसक्दा फास्टै ताली म गएको थिएँ, म त्यतिखेरै भनेको त गलत गर्ने व्यक्तिलाई चाहिँ म छोड्दिनँ। यो मालिक थोडी न हो, यो त मालिक होइन नि, यो त अपराधी हो। आजसम्म धेरैवटा वारेन्ट इस्यु गर्दा पनि कलकत्तामा पुलिसलाई पनि सेटिङ गर्थ्यो। यसपालि दार्जिलिङदेखि नै स्पेसल भेहिकलमा पुलिस पठाएर घरमा पक्रेर मलाई त हार्ट एट्याक भयो भन्छ। हार्ट एट्याक भयो भन्दाखेरि अस्पताल लगेर चेकअप गरेर फिट एन्ड फाइन भनेर रातारात गाडीमा अनि फ्लाइटमा पनि किन ल्याउनु भनेर गाडीमा ल्याएर अहिले यहाँनिर बसिरहेछन्। फेरि हाइकोर्टमा अपिल गरेको थिएँ, त्यहाँ पनि खारिज भयो, जे 3 दिन रिमान्डमा छ। किनभने उसले त अपराध गरेको छ नि, र श्रमिकले त न्याय पाउनु पर्यो नि त। यो गोर्खा हो, यो नेपाली हो, यो दार्जिलिङको भनेर जो पाए त्यसले लात्ती हान्दै हेप्ले गर्न थोडी न पाउँछ। आज एउटा म प्रतिनिधिका रूपमा मलाई पनि त जनताले केही अपेक्षा राखेर बसेका छन् नि, भोट दिएका छन् नि, आशीर्वाद दिएका छन् नि, बुझ्नु भएन? त्यही अनुरूप म पनि काम गर्दैछु। त्यही भएर हेर्नुहोस्, अन्याय हामीहरू कसैमाथि गर्दैनौँ, तर न्याय चाहिँ सबका लागि बराबर हुनुपर्छ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।